अब आज हामीले सोलर एनर्जीको बारेमा चाहिँ पढ्छौँ। सोलरमा पनि फोटोभोल्टाइक सिस्टमलाई धेरै फोकस गर्दैनौँ, बरु सोलर थर्मललाई गर्छौँ, किनभने सोलर थर्मलबाट हामीले पानी तताउँछौँ, त्यसलाई स्टिम बनाएर पनि हामीले पछि प्रोसेस इन्डस्ट्रीमा युज गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ अलिक बेसी फोकस गरेर मैले पढाइदिन्छु। इन्डाइरेक्ट इलेक्ट्रिसिटीमा कन्भर्जन गर्नुभन्दा इन्डाइरेक्ट कन्भर्जन नै फोकस गरेर मैले पढाइदिन्छु। अब हामीलाई सोलरबाट आउने एनर्जी के हो थाहा छँदैछ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, जसलाई हामीले चाहे पार्टिकल्समा भनौँ अथवा फोटोन्समा भनेर, जसरी त्यो क्वान्टममा फोटोन्स भनेर पनि भन्न पाइयो। अब प्रायः हामीले एनर्जी अफ सन अथवा कुनै पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई त्यो हामीले टुवेल्भको फिजिक्समै पनि पढाएको थियौँ, ई इक्वल्स टु एचभी भनेर, जहाँ चाहिँ एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट हो, भी भनेको फ्रिक्वेन्सी अफ the wave हो। यही टर्मलाई नै पछि आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्टहरू वर्क फङ्सनहरू निकाल्दै प्रुभ गरेको, त्यसैलाई नै हामीले पछि फोटो इलेक्ट्रिकल कन्भर्जनबाट फोटो भोल्टाइक सिस्टमहरू बनाएको हो।
200 भयो होइन आज?
यही मेकानिजममा चल्छ। अब सनबाट आएको रे डिफ्रेन्ट किसिमको वेभ्समा हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सी अथवा डिफ्रेन्ट डिफ्रेन्ट वेभ लेन्थमा, जस्तै हामीले रेडियो वेभ भन्छौँ, माइक्रोवेभ भन्छौँ, भिजिबल लाइट भन्छौँ, अल्ट्रा भोइलेट रे, एक्सरे, गामा रेहरू हुन्छ। जस्तै यही फिगरमा पनि हेऱ्यो भने 1 मिटरको वेभ लेन्थ भएकोलाई हामीले रेडियो वेभ भनेको छौँ भने 10 to the power -13 छ भने गामा रे, त्यो बिचमा भएका यी माइक्रोवेभ रेहरू इन्फ्रारेड, अल्ट्राभोइलेट हुन्छ। र प्रायः हामीलाई चाहिने भनेकै भिजिबल रिजनमा भएको लाइटहरू हो, इन्फ्रारेड लाइटहरू, एक्सरे, गामा रेहरू भन्दा पनि। अनि त्यसमध्ये पनि अब यो युभी त अलिकति हामीलाई हार्मफुल हुन्छ, हामीले प्रायः एब्जर्ब गर्ने, हामीले प्रायः युटिलाइज गर्ने भनेको भिजिबल रिजनमा इन्फ्रारेडै हो। अब यिनीहरू वेभको पनि डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनमा हामीले युटिलाइज त गरेको छौँ, जस्तै माइक्रोवेभहरू, यो माइक्रोवेभ ओभन भन्छौँ, जसलाई रेप्लिकेट गरेर हामीले सनकै माइक्रोवेभको वेभलेन्थलाई, जसले हामीले फुड तताउन अथवा फुड कुक गर्नलाई युज गर्छौँ। अब यो ऱ्याडरको वेभहरू भयो, त्यो सबै के अरे एरोप्लेनको नेभिगेसनमा, एयरबेस डिफेन्स सिस्टममा युज हुन्छ। त्यसपछि सेटेलाइटहरू, ब्रोडकास्टिङ सिस्टम स्टेसन्सहरूमा पनि युज हुने वेभहरू छ। अब बाँकी अरू त इन्फ्रारेड भनेको हाम्रै रिजनमा पर्ने हिटिङ वेभहरू हो। अनि भिजिबल रेमा यही फ्लोरोसेन्ट इन्सेन्डेन्सहरू पर्छ। एक्सरे, गामा रे त अब हामीले एक्सरे त प्रायः सबै मेडिकल एप्लिकेसनमा देखेकै छौँ। अब गामा भनेको प्रायः न्युक्लियर रियाक्सनहरूमा देखिने रे भयो। अब सोलर रेडिएसनमा पनि हामीले त्यो जुन सनबाट आएको रेहरू छ, कुनै डाइरेक्ट आएर हामीलाई स्ट्राइक गर्छ अर्थको सर्फेसमा, टेरेस्ट्रियल रिजनमा, कुनै डिफ्युज भएर आउँछ, कुनै स्क्याटर भएर आउँछ। त्यही भएर हामीले त्यसको टर्मिनोलोजीहरू त्यही हिसाबले पढ्ने गरेका छौँ। जस्तै अब हामीले यो सनबाट आएको रे जुन डाइरेक्टली कतै पनि डिस्पर्स नभएर, डिफ्युज नभई डाइरेक्ट आएर स्ट्राइक गर्यो भने हामीले त्यसलाई डाइरेक्ट रेडिएसन भन्छौँ। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि सनबाट आउँदाखेरि माथि स्पेस भनेको त कम्प्लिटली डिफ्रेन्ट मोलिकुल्स एटमको क्लस्टरको क्लाउड हो, डस्ट पार्टिकल्स भन्छ जसलाई हामीले, अथवा क्लाउडै भनौँ। त्यो क्लाउडमा अथवा कुनै पनि मोलिकुल्स, एयरको मोलिकुल्सहरूमा गएर स्ट्राइक भयो, त्यसले सर्टेन रिफ्लेक्ट गरिदिन्छ, कति ट्रान्समिट गरिदिन्छ, कति फैलाइदिन्छ हो। त्यो रिफ्लेक्ट गरेर अथवा ट्रान्समिट गरेर फेरि अर्थको सर्फेसमा स्ट्राइक गर्यो भने हामीले त्यसलाई डिफ्युज रेडिएसन भन्छौँ। अब कहिलेकाहीँ छरिदिन्छ, डिफ्युजनको साटो त्यसलाई छरिदिन्छ भनेको स्क्याटर गरिदिन्छ, त्यस्तो केसको लागि हामीले स्क्याटर रेडिएसन पनि भन्ने गर्छौँ। र अब प्रायः हामीले टोटल रेडिएसन अथवा ग्लोबल रेडिएसन भन्ने गर्छौँ, जुन चाहिँ डिफ्युज र डाइरेक्ट रेडिएसनको सम हो। डाइरेक्ट प्लस डिफ्युज भनेको ग्लोबल अथवा टोटल सोलर रेडिएसन भनेर भन्छौँ हामीले। जस्तै स्क्याटरिङको कुरो यहाँ पनि आएको छ। स्क्याटरिङ भनेको यस्तो फेनोमेना हो जहाँ चाहिँ लाइट रे चाहिँ डेभिएट हुन्छ आफ्नो पाथबाट। कुनै कुनै एटमोस्फियरमा भएको जुनसुकै अब्सट्याकल्स होस्, चाहे क्लाउड होस्, चाहे डस्ट होस्, चाहे ग्यास मोलिकुल्स होस्, इभन वाटर भेपरले नै त्यसलाई स्क्याटर गराइदिन्छ। अनि अब के अरे हामीले प्रायः रेडिएसनलाई अथवा इलेक्ट्रोम्याग्नेटिक वेभलाई वेभ लेन्थमा पनि सर्टर र लङ्गर वेभ लेन्थ भनेर पनि चिन्ने गर्छौँ।
पानी कि छोडिदिइस्?
जस्तै सर्टर वेभ लेन्थ डाइरेक्टली आयो भने हाम्रो अर्थको सर्फेसले सर्टेन एब्जर्ब गर्छ अथवा कुनै क्लाउड पार्टिकलले एब्जर्ब गर्यो भने अब त्यसलाई फेरि फर्काउँदाखेरि त्यसको एनर्जी घटेको हुन्छ, त्यो लङ्गर वेभ लेन्थमा
नाइ भने त्यहाँ पानी छ।
त्यो त तेरि के गरिरहेको
कन्भर्ट भएको हुन्छ।
सोधेको कि तिमीले पानी छोडिदिइस् भनेर।
जस्तै ग्रिन हाउस इफेक्ट पनि त्यही हो, सर्टर वेभ लेन्थ छिरेर आउँछ, सर्टर वेभलेन्थको एनर्जी घट्दै घट्दै गएपछि जब लङ्गर वेभलेन्थमा कन्भर्ट हुन्छ तब स्केप गर्न पाउँदैन, त्यही भएर हाम्रो अर्थको सर्फेस वार्म भएर बसेको हुन्छ।
ए।
अब अर्को भनेको एब्जर्प्सन। हाम्रो जस्तै हिट ट्रान्सफरमा पनि पढेको होला, के अरे ट्रान्समिसन, एब्जर्प्सन, रिफ्लेक्सन भनेर। त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू पनि कुनै ट्रान्समिट भएर जान्छ कुनै ट्रान्सपेरेन्ट सर्फेसबाट, कुनै मिरर जस्तो चिज छ भने रिफ्लेक्ट हुन्छ, अथवा ब्ल्याक बडी छ अथवा केही छ भने एब्जर्ब हुन्छ।
ज्यादा त्यसमा नि पानी लिएर आउन। ज्यादा त्यसमा नि पानी लिएर आउन।
हामीले यो सोलर थर्मलमा पनि एब्जर्प्सनकै फेनोमेना युज गर्ने हो, जति सक्यो त्यसलाई एब्जर्ब गर्ने अनि युटिलाइज गर्ने।
यो माथि नौ थप्छ जग्गामा।
अनि अब एब्जर्प्सन पनि इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सीसँग एकदम प्रोपोर्सनल हुन्छ। अब हामीले किन सोलरले त इन्डाइरेक्टली सबै एनर्जीलाई गभर्न गरिरहेछ, हाइड्रो पावरको वाटर फ्लोइङ वाटर साइकललाई पनि गभर्न गरिरहेछ, विन्ड
अन्त अघि जति छैन र पानी खाना खाएर आएर।
त्यसमा लगाइसक्यो।
साइकललाई पनि गभर्न गरिरहेछ, तर डाइरेक्टली चाहिँ सोलरलाई हामीले चाहिँ कसरी युटिलाइज गर्छ भन्दाखेरि अर्थको जुन सर्फेसमा अब रेडिएसन छ लगभग 1.73 into 1014 kilowatt of power हामीले बराबरको सोलर रेडिएसन हामीले सनबाट पुरै अर्थ सर्फेसमा पाइरहेको हुन्छ। अनि यो त कम्प्लिटली रिन्युएबल एनर्जी सोर्स हो, जसलाई पर्पेचुअल पनि भन्छ, जसलाई हामीले मजाले युटिलाइज गर्न सक्छौँ। अब कतिको टेक्नोलोजी कन्भर्जन इफिसियन्सीमा डिटरमाइन गरे तापनि जति सक्छौँ हामीले त्यसलाई युटिलाइज गर्न खोजेको हो। अब यही तिमीले धुलीखेलकै सबै घरमा देख्यौ भने पनि सबैतिर तिमीले सोलर कलेक्टर देख्छौ, जहाँबाट तातो पानी आउँछ, जसलाई हामी नुहाउन प्रयोग गर्छौँ जाडोमा। अब सोलर कन्भर्जन अहिलेसम्म हामीले गर्न सकेको अथवा देखेको भनेको दुई तिनवटा छ, थर्मल, इलेक्ट्रिकल र केमिकल। थर्मल भनेको पानी तताउन युज गर्ने, इलेक्ट्रिकल भनेको फोटोभोल्टाइक सिस्टमबाट इलेक्ट्रिसिटी डाइरेक्ट जेनेरेट गर्ने, केमिकल भनेको मानिलिउँ एउटा फोटोसिन्थेसिस पनि केमिकल प्रोसेस हो। जस्तै सिओ प्लान्ट्सले सनलाइटै युज गरेर वाटर र कार्बन डाइअक्साइडै युज गरेर आफ्नो प्रोटिन अथवा आफ्नो फुड बनाउँछ, C6H12O6 बनाउँछ, जुन चाहिँ हाम्रो पुरै इकोसिस्टमको बेसिस हो लाइफको लागि। त्यही प्लान्टले खाना बनाए हामीले कसरी खान्छौँ, हामी कसरी ग्रो हुन्छौँ, सबै लाइफ साइकलै ब्यालेन्स भएको छ त्यसले गर्दा। अब सोलर एनर्जीको एप्लिकेसन भनेको प्राय हामी ह्युमन बिङले गर्ने भनेको वाटर हिटिङ भनिहालेँ मैले अघि, जुन तिमीहरूले देखि पनि रहेको छौ। अर्को कुकिङमा पनि युज हुन्छ, सोलर बेस्ड कुकरहरू हुन्छ, सोलर कुकिङहरू आउँछ, मैले देखाउँछु त्यो कुरो। अर्को भनेको डिस्टिलेसनमा पनि युज हुन्छ, इभन हामीले कुलिङमा, रेफ्रिजरेसनमा पनि युज गर्ने गर्छौँ। अरू त ड्राइङ अफ फुड, अब तिमीहरूले ओपन सन ड्राइङ त देखेकै छौ, धान सुकाउने गरेकै छौ, अथवा गुन्द्रुक हाल्दा अथवा अचारै हाल्दा पनि घाममा ओपन ड्राइङ गर्छौँ। सँगसँगै अस्ति हाम्रो ल्याबमा आउँदा तिमीहरूले सोलर ड्रायर पनि देख्यौ, त्यो पनि एप्लिकेसन यो के अरे सोलर एनर्जीकै। अब ग्रिन हाउस इफेक्ट हामीले देखेका छौँ, हाम्रो जुन युभी रेजलाई ब्लक गरेर हामी जुन हिसाबले बाँचिरहेको छौँ एटमोस्फियरको भित्र, त्यो भयो। अब डाइरेक्टली पावर जेनेरेसनमा पनि युज गर्न सकिन्छ, बोइलरमा स्टिम बनाएर त्यसपछि स्टिम टर्बाइन घुमाएर ऱ्याङ्किन साइकलको बेसमा। अब फोटोकेमिकल कन्भर्जन कसरी हुन्छ त भन्दाखेरि लाइटले केमिकल रियाक्सनलाई ट्रिगर गरिदिन्छ, जुन एनर्जी लाइट एनर्जी एब्जर्ब हुन्छ त्यो प्लान्टले एब्जर्ब गर्छ, तिनीहरू वाटर भेपरहरू युज भएर क्लोरोफिलको प्रेजेन्समा त्यसले के गर्छ त भन्दाखेरि त्यहाँ भएको फिजिकल केमिकल प्रोपर्टीले अल्टर गरिदिन्छ, जसले गर्दाखेरि त्यसको सेप साइजहरू चेन्ज हुँदै प्रोटिनहरू फर्म हुन्छ, इलेक्ट्रोनको ट्रान्सफरहरू हुन्छ, एनर्जीको एक्सचेन्ज हुन्छ र नयाँ नयाँ लङ चेन प्रोटिन्स अथवा सुक्रोज स्टार्चहरू फर्मेसन हुँदै जाने हो। जस्तै यिनीहरू पनि रियाक्सनै राख्दै थिएँ मैले, कार्बन डाइअक्साइड र वाटर सनलाइटको प्रेजेन्समा C6H12O6 बनेको। अब यही फोटोकेमिकल कन्भर्जन नभएको भए हामीले कहाँबाट बायोमास पाउँथ्यौँ, हामीले कहाँबाट fossil fuels, coal, crude oil, petroleum प्रोडक्टहरू पाउँथ्यौँ, पाउँदै पाउँदैनथ्यौँ। जति पनि यही सनको फोटोकेमिकल कन्भर्जनबाटै सबै प्लान्टहरू जन्मिए, हुर्किए अनि मर्दै गए, डिकम्पोज हुँदै गयो, सेडिमेन्ट हुँदै गएर फोसिल फ्युलहरू हामीले पाएको हो। अर्को पनि फोटोकेमिकल कन्भर्जनको इक्जाम्पल भनेको ओजोन हो। जस्तै के हुन्छ त, एटमोस्फियरमा भएको अक्सिजन नै सोलर एनर्जी पाएपछि डिसोसिएट भएर नेसेन्ट, त्यो एकदम fresh newly born oxygen, nascent oxygen भन्छ जसलाई, त्यो फर्मेसन हुन्छ। त्यो एकदम हाइपर रियाक्टिभ एटम हो, त्यसले चाहिँ फेरि यो अक्सिजन मोलिकुलसँग रियाक्ट गरेर ओजोन फर्मेसन गर्ने हो। त्यही ओजोन बन्दै गयो त्यसले त्यति नै हामीलाई युभी अल्ट्राभायोलेट रेहरूलाई ब्लक गरेर हामीलाई बचाइरहेको छ अहिलेसम्म। अब जाउँ फोटो इलेक्ट्रिक कन्भर्जनमा। फोटो इलेक्ट्रिक कन्भर्जनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि लाइटको रे आएर स्ट्राइक गरेर कुनै मेटल सर्फेसमा भने मेटल त के अरे मेटलमा त फ्री इलेक्ट्रोन्सहरू हुन्छ, त्यो फ्री इलेक्ट्रोन्सहरू चाहिँ एक्साइट भएर त्यहाँबाट इजेक्ट हुन्छ, हायर एक्टिभेसन एनर्जीमा जान्छ, जसले गर्दाखेरि चाहिँ फ्री इलेक्ट्रोन जेनेरेट भयो। अब त्यसलाई हामीले क्लोज सर्किटमा घुमाइदियौँ भने के भयो त भन्दाखेरि इलेक्ट्रोनको फ्लो हुन्छ, इलेक्ट्रोनको फ्लोकै अपोजिट डिरेक्सनमा करेन्ट जेनेरेट हुन्छ, जसलाई हामीले इलेक्ट्रिसिटी भन्छौँ अथवा भोल्टेज भन्छौँ, जे भने पनि। यी पनि लेखेकै छ, जस्तै के अरे when light and electromagnetic wave when falls on a metal surface causes electrically charged particle to be released from a metal. अब इलेक्ट्रिकली चार्ज पार्टिकल भनेको इलेक्ट्रोन हो, इलेक्ट्रोन निस्किन्छ र इलेक्ट्रोनलाई एउटा अर्डरमा हामीले कुनै सर्किटमा घुमायो भने त्यहाँनिर करेन्ट प्रड्युस हुन्छ अथवा इएमएफ प्रड्युस हुन्छ। यसको यो बेसिक प्रिन्सिपल भनेको त्यही आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट भनेर जुन बनायो त्यही प्रिन्सिपलमा काम गर्ने हो। जब कुनै प्याकेट अफ फोटोन्सले स्ट्राइक गर्यो इलेक्ट्रिसिटी जेनेरेट भयो, त्यहाँनिर फोटोन्सबाट इलेक्ट्रिसिटी जेनेरेट भएको हुनाले फोटो इलेक्ट्रिक इफेक्ट भयो, अथवा लाइटबाट, फोटो भनेको लाइटै हो। अब त्यो हामीले देखेकै पनि थियौँ के अरे अब जति एनर्जी दिँदैमा इलेक्ट्रोन इमिट हुन्छ भन्ने पनि छैन, एउटा सर्टेन थ्रेसोल्ड एनर्जी चाहिन्छ, यदि त्योभन्दा बेसी भयो भने बल्ल इलेक्ट्रोन निस्किन्छ मेटलबाट, जसलाई हामीले वर्क फङ्सन अथवा वर्क फङ्सन अफ मेटल पनि भनेर बाह्रको फिजिक्समा पनि पढेको थियौँ, फाइ भनेर जसलाई डिनोट गरेको थियो। यदि इन्सिडेन्ट लाइट चाहिँ त्यो थ्रेसोल्ड एनर्जीभन्दा कम भयो भने त्यो जुन मेटल र त्यो फ्री भ्यालेन्स इलेक्ट्रोनमा भएको जुन बाइन्डिङ एनर्जी हुन्छ, त्यो बाइन्डिङ एट्र्याक्टिभ फोर्स, त्यसलाई हामीले ओभरकम गर्न सकेनौँ भने त्यो
जाग कस्तो छ हेरेछस्?
हँ?
इलेक्ट्रोन इमिटै हुँदैन अथवा इजेक्टै हुँदैन।
यो उसको जाग, यो हाम्रो जेब्बलवाला।
त्यही भएर त्यसलाई चाहिँ हामीले त्योभन्दा सफिसियन्ट एमाउन्ट अफ एनर्जी दिनुपर्छ, जसले गर्दा इलेक्ट्रोन निस्क्यो, जसलाई चाहिँ हाम्रो सनलाइटले इनफ दिन्छ भने।
कुबेरा पाउँछ भने कतै हेर्न।
के?
कुबेरा
कसको हो?
अब यसको ओभरअल रियाक्सन भनेको पनि त्यही हो, ई भनेको फाइभ पछि इलेक्ट्रोन हो।
यो चाहिने उसको।
ई इलेक्ट्रोनलाई एनर्जी अफ इलेक्ट्रोनलाई ओभरकम गरेर हामीले जुन एक्स्ट्रा एनर्जी दिन्छौँ त्यो दुइटाको सम भनेकै ओभरअल रिलेसन हो फोटोन र इमिटेड इलेक्ट्रोनको बिचमा।
तिनीहरू।
जहाँनिर त्यो ई भनेको त्यही एचबी भयो, अथवा त्यसलाई वर्क फङ्सन पनि भन्छौँ हामीले, Planck's constant times frequency of wavelength, frequency of light भनेर। यहाँनिर जुन भिटिएच भनेर भन्छौँ हामीले त्यो ई इलेक्ट्रोनको लागि, त्यो हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी भयो र त्यसको वेभलेन्थ भनेको थ्रेसोल्ड वेभलेन्थ भयो। अब एक्चुअली फोटोभोल्टाइक सेलमा हुन्छ चाहिँ के भन्दाखेरि फोटोभोल्टाइक सेल भनेको एउटा पिएन जङ्सन डायोड जस्तै हो, जस्तै माथिपट्टि एन भयो भने तलपट्टि पी हुन्छ। अब यो सिलिकन अथवा पेरोक्साइड सेल्सहरू अब आर्सेनाइडहरू डिफ्रेन्ट मेटेरियलको बने तापनि के हुन्छ त भन्दाखेरि जस्तै एनतिर के हुन्छ नेगेटिभली चार्ज पार्टिकल्सहरू बसेको हुन्छ, पीतिर पोजिटिभली चार्ज पार्टिकल्स होल्स बसेको हुन्छ। त्यो दुइटाको जुन जङ्सन हुन्छ त्यसलाई हामीले डिप्लिसन लेयर भन्छौँ। त्यो डिप्लिसन लेयरमा न्युट्रल एटम्सहरू बसेको हुन्छ। अब यदि कुनै पनि लाइट अथवा फोटोनले स्ट्राइक गर्यो भने के गर्छ भन्दाखेरि त्यो डिप्लिसन लेयरमा भएको चार्जलेस एटम्सहरूलाई चाहिँ त्यसले चार्ज बनाइन्छ, भनेको त्यसबाट इलेक्ट्रोन निकालिदिन्छ अथवा होल निकालिदिन्छ र त्यो जुन इलेक्ट्रोन होलहरू हुन्छ त्यो मुभ गर्न थाल्छ।
13 दिन अगाडि ट्रेलर आएको अनि मुभी रिलिज भयो त।
अब त्यही इलेक्ट्रोन होल्सको मुभमेन्टले गर्दाखेरि के भयो त
हँ?
13 दिन अगाडि ट्रेलर आएको थियो।
हामीले एउटा कम्प्लिट सर्किट बनायो भने इलेक्ट्रिसिटी जेनेरेट हुने भयो।
मुभी रिलिज भइसकेको छ।
13 दिन अगाडि आयो हेर्दै।
एउटा सानो फोटोभोल्टाइक सेलमा हुने नै त्यही हो, पिएन जङ्सन डायोडको वर्किङ प्रिन्सिपलमा त्यहाँनिर डिप्लेसन लेयरमा लाइटले पेनिट्रेट गरेर जान्छ र होल्स र पोजिटिभ र नेगेटिभ चार्ज पार्टिकल्स क्रिएट गर्छ, जसले गर्दा इलेक्ट्रिसिटी प्रड्युस हुन्छ।
त्यो तिमीले ट्रेलर हेरेको मात्र मुभी चाहिँ आइसकेको छ कि। ऊ हेर न पछाडि त्यो डिस्क्रिप्सन त्यसको पढ न। हल त्यसमा चाहिँ आइसकेको हौ देशीमा, तर लो क्वालिटी हो कि।
यो चाहिँ हाम्रो डाइरेक्ट कन्भर्जन हो, डाइरेक्ट सोलर रेडिएसनबाट इलेक्ट्रिसिटी प्रड्युस गर्यो। अब इन्डाइरेक्ट के हुन्छ त भन्दाखेरि यदि सोलर एनर्जी युज गरेर हामीले स्टिम जेनेरेट गरेर अनि इलेक्ट्रिसिटी प्रड्युस गर्यो भने त्यो इन्डाइरेक्ट इलेक्ट्रिसिटी भन्थ्यौँ हामीले सोलरबाट प्रड्युस गरेको। जस्तै यो फोटोभोल्टाइकमा जुन डाइरेक्ट हुन्छ त्यसलाई त हामीले अब I square are अथवा भी स्क्वायर बाई are भनेर डिनोट गर्न, डिटरमाइन गर्न पायौँ, किनभने डाइरेक्टली इलेक्ट्रिकल फर्मुला लाउन पायौँ पावर भनेको, अथवा रेट अफ वर्क डन भनेको भी स्क्वायर बाई are IV जे भन्न पनि पायौँ यसमा। जस्तै यहाँ पनि मैले त्यही कुरा लेखिदिएको छु, जस्तै यहाँ हेऱ्यो भने पनि यो सिलिकनको जुन सेल हो, माथि एन छ, तल पी छ, बिचको यो लाइन भनेको डिप्लेसन लेयर हो। यही डिप्लेसन लेयर अब यसलाई हामीले अलिकति राम्रो बनाउनलाई के गर्छौँ, डोपिङ पनि गर्छौँ। डोपिङ भनेको चाहे बोरोन डोप गर्छौँ अथवा फोस्फोरस डोप गर्छौँ, जुन एन टाइप र पी टाइप डोपिङ गर्छौँ। त्यो डोपिङहरू गरेर पनि धेरैभन्दा धेरै इलेक्ट्रोन अथवा होलको पेयरहरू हामीले जेनेरेट गर्ने हो। त्यही हिसाबले बढी इलेक्ट्रिसिटी, बढी करेन्ट डेन्सिटी हामीले पाऊँ भनेर। अब यो फोटोभोल्टाइक सेलको इफिसियन्सी खासै धेरै पनि हुँदैन, जस्तै 16देखि 20 हुन्थ्यो पहिले पहिले सिलिकनमा। अब अहिले पेरोक्साइड मेटेरियल्सहरू, त्यो आर्सेनाइडहरू बनाएको हुनाले चाहिँ त्यसले चाहिँ अलिकति 40, 30, 35, 40%सम्म दिन थालेको छ। अब अर्को यो फोटोभोल्टाइकमा मेन बुझ्ने भनेको आइभी कर्भ भनेर भन्छ, करेन्ट र भोल्टेजको कर्भ। करेन्ट चाहिँ वाइ एक्सिसमा हुन्छ, भोल्टेज एक्स एक्सिसमा हुन्छ। र के हुन्छ त भन्दाखेरि एउटा सर्टेन ओपन सर्किट भोल्टेजमा मात्र पावर चाहिँ म्याक्सिमम हुन्छ, थ्योरिटिकल भन्न पनि पाइयो त्यसलाई। त्यो पोइन्ट जस्तै यहाँनिर तिमीले हेऱ्यौ भने यो जुन यहाँको पोइन्ट छ यसमा चाहिँ म्याक्सिमम पावर हामीले गेन गर्छौँ। जस्तै I into भी गऱ्यो भने म्याक्सिमम पावर छ। ओपन सर्किट भोल्टेज प्रायः
कहाँबाट पायो?
छैन
सिलिकन सेलको 0.47 हुन्छ।
त्यसमा छैन।
देशीमा हेरेको एचडीमा हेरेको
अब तिमीले यताभन्दा भोल्टेज बढायो भने पनि घट्दै गयो पावर, यता भोल्टेज घटायो भने पनि पावर के अरे घट्दै गएको हुन्छ, म्याक्सिमम पावर आउँछ।
छैन स्टार्टिङ थियो
यो म्याक्सिमम पावर चाहिँ हामीले एमपिपिटी पनि भन्ने गर्छौँ, कि म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ भन्छौँ कि।
त्यसो भए एसी हेर्नु त।
यदि हामीले
हिजो हेरेको एस।
राम्रो छैन होइन क्वालिटी।
फोटोभोल्टाइक सेललाई सन जता जता घुम्यो, इस्टदेखि वेस्टमा त जान्छ नि त ओभरअल डेमा, त्यतिखेर घुम्दाखेरि त्यसलाई ट्र्याक गर्दै हामीले फोटो सेन्सर्सहरू राखेर ट्र्याक गऱ्यो भने म्याक्सिमम पावर हामीले त्यहाँबाट एटेन्ड गर्न सक्छौँ भनेर त्यसलाई म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ पनि भन्ने गरिन्छ।
ए स्काई अँ गरेको।
ओपन सर्किट भोल्टेजको बेला चाहिँ म्याक्सिमम हुन्छ, ओपन सर्किट करेन्टको बेला चाहिँ हुँदैन, के अरे क्लोज सर्किट भोल्टेजको बेला चाहिँ हुँदैन। जस्तै यहाँ मैले लेखेको पनि छु, सिलिकनको भनेको 15 to 20% हो। अब अहिले ग्यालियम आर्सेनाइड, ग्यालियम फोस्फाइडहरू, इभन पेरोक्साइड मेटेरियल्सहरू बनेको छ, जसले चाहिँ 40-42%सम्म हामीले एउटा सोलर सेलको इफिसियन्सीसम्म एटेन्ड गर्न सकेको छ। अब अर्को ड्रब्याक यसमा भनेको कस्ट छ। यो जुन सोलर सेल, सोलर मोड्युल भन्छौँ एकदम महँगो चिज हो, सस्तोमा पाइने चिज होइन। जति न्यानो पार्टिकल, जति न्यानो मेटेरियल्सहरू यो पेरोक्साइड मेटेरियलहरू बनायो त्यति कस्टली छ। अहिलेसम्म कस्ट ड्रास्टिकली घट्न सकेको छैन, इफिसियन्सी पनि धेरै बढ्न पाएको छैन, सँगसँगै कस्ट पनि त्यति घट्न पाएको छैन। अनि हाम्रो एउटा सेल भनेको के त, कुनै पनि सोलर प्यानलमा एउटा सिङ्गल मोड्युल भन्दा पनि सानो, एउटा सानो के भन्नु त्यसलाई, अब एउटा सानो रेक्टेङ्गुलर ब्लकलाई हामीले सेल भन्छौँ। त्यो सेलको भोल्टेज भनेको 0.5 भोल्ट हुन्छ म्याक्सिमम हो। त्यही सेललाई चाहिँ सिरिजमा हामीले ब्लकलाई चाहिँ एउटा सेल, दुईवटा सेल, तिनवटा गरेर सिरिजमा 12-15वटा, 25-30वटा सेल राख्यो भने त्यसलाई हामीले मोड्युल भन्छौँ। जस्तै मानिलिउँ एउटा सेलको भोल्टेज 0.5 भोल्ट छ भने हामीले 30वटा राख्यौँ सेल एउटा मोड्युलमा भने त्यसले अब बल्ल 15 भोल्टसम्म दिन पायो, दिन सक्छ। अब त्यही मोड्युलहरूलाई पनि हामीले एउटा मोड्युल, दुईवटा मोड्युल गर्दै राख्यौँ, सिरिज प्यारलल कम्बिनेसनमा राख्यो भने त्यसलाई हामीले एरे भन्छौँ। यो त पुरै एउटा सोलरको एरे नै भयो यो अर्को फिगरमा हेरेको पनि। तर हामीले जुन पिएन जङ्सन भनिरहेको थियौँ त्यो एउटा सेलमा हेर्ने हो, हामीले एउटा सिङ्गल सेलमा त्यसको क्यापेसिटी, त्यसको ओपन सर्किट भोल्टेज 0.46, 0.5 भोल्टको एराउन्डमा हुन्छ। हो त्यही सेलको अनुसार हामीले जोड्दै जाने। अब मोड्युल भनेको सिरिजमा राखेको हुन्छ, सिरिजमा हामीले भोल्टेज जोड्छौँ नि, V1 plus V2 plus V3 गर्दै 15 भोल्ट पुऱ्याउने हो 30वटा सेल राखेका छौँ भने। त्यसलाई नै सिरिज प्यारललको कहिलेकाहीँ सिरिज चाहिएला, कहिलेकाहीँ प्यारलल चाहिएला, त्यही हिसाबले त्यो मोड्युलहरूलाई हामीले एरे बनाउँछौँ सिरिज प्यारलल कम्बिनेसनमा। कहिलेकाहीँ भोल्टेज बेसी चाहिएला, कहिलेकाहीँ करेन्ट बेसी चाहिएला, त्यो हिसाबले। तर मोड्युलमा चाहिँ प्रायः सधैँ हामीले सिरिजमा राख्छौँ। मोड्युल पछि यो कम्बिनेसन अफ मोड्युलमा चाहिँ हामीले सिरिज प्यारलल मोडिफाई गर्दै राख्छौँ। अब एउटा single solar cell produces only 1 to 2 watt of power, कुनै धेरै पनि प्रड्युस गर्ने होइन यसले। यो अहिलेसम्म रिसर्च मैले एउटा पेपरबाट तानेको थिएँ, अहिलेसम्म 43% चाहिँ म्याक्सिमम् इफिसियन्सी पाएका छौँ हामीले सोलर फोटोभोल्टाइक सेलबाट। अब फोटोभोल्टाइक सेललाई इम्प्याक्ट गर्ने चिजहरू धेरै छ। जस्तै यसको लाइफ स्प्यान त राम्रै हुन्छ 20 देखि 35 इयर, यसको पेब्याक पिरियड पनि राम्रो हुन्छ, तर क्लाउडी डेमा यसले कामै गर्दैन। सँगसँगै अलिअलि धुलो लाग्यो भने पनि यसको पर्फर्मेन्स घट्छ, पानी परेको बेला पनि पर्फर्मेन्स घट्छ, कस्ट पनि महँगो छ। अनि त्यसपछि हामीले पिक भनेको दिउँसो 12-1 बजीतिर पाउने हो कि त सन्नी डे समर एरियामा पाउने हो, नभए जाडोमा क्लाउडी डेले गर्दाखेरि खुसी लागेको बेला हामीलाई एकदम कम हुन्छ, त्यति इफिसियन्ट हुँदै हुँदैन पनि। कि त अनलेस एन्ड अन्टिल हामीले ट्र्याकै गर्नु पऱ्यो, डुअल एक्सिस ट्र्याकिङ भन्छ त्यसलाई। तर ट्र्याकिङ गर्नलाई मोटर युज गर्नुपर्छ, त्यसको फाउन्डेसनलाई नै घुमाउनु पऱ्यो, त्यो एकदम कस्टली चिज पनि हुन्छ। फिक्स सोलर सेललाई त्यति इफिसियन्ट हुँदैन। इभन नाइट डेजमा अब इलेक्ट्रिसिटी प्रड्युसै हुँदैन, कि त स्टोर गरेको ब्याट्री यिनीहरू ब्याट्रीमा स्टोर गरेको छ भने त्यसलाई युटिलाइज गर्न सकियो, नभए अरू उपाय छैन। अब सोलर फोटो पछि डाइरेक्टली अर्को सोलर थर्मल कन्भर्जन हो। सोलर थर्मल भन्ने बित्तिकै सोलर एनर्जीबाट हामीले थर्मल भनेको हिट जेनेरेट गरिरहेको छौँ। इन्सिडेन्ट रेबाट हामीले डाइरेक्टली हिट जेनेरेट गऱ्यौँ। कसरी गर्छौँ भन्दाखेरि ग्लास राखेर, एब्जर्बर प्लेटहरू राखेर अथवा मिररहरू राखेर गर्छौँ। जस्तै अस्ति ती सोलर ड्रायर हेऱ्यौ अथवा सोलर ड्रायरकै छेउमा अर्को सोलर देख्यौ अथवा त्यो घरको छतमा देखाएको हुन्छौ, त्यहाँ के हुन्छ भन्दाखेरि सबैभन्दा माथिको लेयरमा ग्लास हुन्छ, त्यो सेतो अथवा सेतो ग्लास देख्छौ। त्यो ग्लासभन्दा भित्र के हुन्छ, हामीले त्यसलाई एब्जर्बर प्लेट भन्छौँ। त्यो एब्जर्बर प्लेट चाहिँ पुरै ब्ल्याक कोटेड प्लेट हुन्छ। अनि त्यसको भित्र के हुन्छ भन्दाखेरि आइदर इभ्याकुएटेड ट्युब भन्छौँ। त्यो अहिले जुन मोडर्न सोलर प्लेट कलेक्टर देख्छौँ त्यहाँनिर इभ्याकुएटेड ट्युब भनेर यो निलो निलो ट्युबहरू हुन्छ। अहिले त मैले फ्रन्ट भ्यू देखाइरहेको छु, त्यो भएर फ्रन्ट भ्यूमा गोलो गोलो सर्कल मात्रै देखिरहेको छु, तर तिमीहरूले जुन स्ल्यान्टेडमा हेऱ्यौ भने ट्युब ट्युब राखेको हुन्छ। अथवा अर्को फ्ल्याट प्लेट कलेक्टर पनि हुन्छ। खै त मैले फोटो कहाँ राखेको, जस्तै यहाँनिर हेऱ्यौ भने यो भनेको इभ्याकुएटेड ट्युब अथवा भ्याक्युम ट्युब सोलर कलेक्टर भयो, यो पाइप पाइप भएर बसेको। अर्को भनेको यस्तो फ्ल्याट प्लेट हुन्छ। त्यो सोलर ड्रायरमा पनि तिमीहरूले यस्तै फ्ल्याट प्लेट देखाएको थियौ अस्ति, त्यो नवराज दाइले एक्सप्लेन गरेको थियो होला तिमीहरूलाई। माथिपट्टि ट्रान्सपेरेन्ट ग्लास छ, भित्रपट्टि कालो एब्जर्बर प्लेट छ। अब यसमा के हुन्छ त भन्दाखेरि सुरुमा ट्रान्सपेरेन्ट ग्लासबाट एज अ सोलर गेन जसरी इन्सिडेन्ट लाइटहरू भित्र छिर्छ, सर्टर वेभलेन्थहरू भित्र छिर्यो भने यो जुन ब्ल्याक बडी छ एब्जर्बर प्लेट, त्यसले के गर्छ भन्दाखेरि कम्प्लिटली त्यो रेडिएसनलाई एब्जर्ब गर्न खोज्छ। ब्ल्याक बडीले त एब्जर्ब गर्छ नि त, एब्जर्ब गरेपछि के गर्छ त भन्दाखेरि अब त्यो अलिअलि रेडिएट पनि गर्छ, तर लङ्गर वेभलेन्थको सोलर रेडिएसन भयो भने ग्लासबाट इमिट हुन पाउँदैन। लस त हुन्छ अलिअलि, कन्भेक्टिभ हिट ट्रान्सफर हुन्छ, कन्डक्सनबाट पनि लस हुन्छ, तर म्याक्सिमम् चाहिँ ती ट्र्यापबाट बस्छ हिट। अनि त्यहाँनिर हामीले पानी छिरायौँ, पानीलाई कन्टिन्युस फ्लुइड मुभ गरायो, पानी मात्र होइन साल्ट वाटर ग्लाइकोल जेसुकै छिरायौँ भने पनि त्यसले के गर्यो त थर्मल एनर्जी गेन गर्यो, जसले गर्दा पानी तातो। अब यो इभ्याकुएटेड ट्युबमा पनि त्यही हुने हो। यो जुन ग्लास जस्तो ट्युबहरू छ, यो ट्युबले चाहिँ हिट एब्जर्ब गर्छ, यो हरेक ट्युबमा वाटर फ्लो गरेको हुन्छ, जसले गर्दा त्यो वाटरले सोलरको हिट एनर्जीलाई एब्जर्ब गरेर अनि गएर पानी तातो तातो भएर माथि थर्मोसाइफनिङ कन्सेप्टले गर्दाखेरि गएर बस्छ। जस्तै यहाँ मैले लेखेको पनि छु, energy collectors with specially design mirrors, heat exchangers which are used to concentrate the radiant energy from the sun to heat a carrier fluid. अब जे पनि हुन पायो, फ्लुइड वाटर हुन पायो अथवा वाटरसँग मिक्स भएको साल्ट ब्राइन वाटर हुन पायो, ग्लाइकोल हुन पायो, तिनीहरूलाई हामीले एनर्जी दिन्छौँ। भनेको सोलरबाट ई इक्वल्स टु एचबी जुन सोलर रेडिएसनबाट आएको एनर्जी छ, त्यो एनर्जीलाई हामीले एमसिपी डेल्टी भनेको अथवा एमसिपी डेल्टी जे भन, एमएसडिटी भन, mass of water times specific heat capacity into temperature difference. Room टेम्परेचरबाट 80 degree पुऱ्यायौँ, त्यो एनर्जी के भयो त सोलरबाट आएको एनर्जी हामीले हिट एनर्जीमा कन्भर्ट गऱ्यौँ। सिम्पल हुने नै त्यही हो, सोलर एनर्जीलाई थर्मल एनर्जीमा कन्भर्ट गर्ने हो। अब कहिलेकाहीँ पहिले पहिले चाहिँ लिक्विड फ्लुइडमा युज गरेर एयरहरू पनि युज गरेको हुन्छ। एयर अथवा ओइलमा त अब यो ग्लाइकोल फ्लाइकोल परिगयो, एयर बेस्ड कलेक्टरहरू पनि हुन्छ। अब हामीले अहिले जति पनि यो ल्याबमा अथवा घरमा देखेको भनेको सिम्पल फ्ल्याट प्लेट अथवा इभ्याकुएटेड ट्युब हो। योभन्दा खतरा खतरा कन्सन्ट्रेटिङ मिडियामा भएको कलेक्टरहरू पनि छ।
जस्तै मैले यहाँ टर्मिनोलोजीलाई डिभाइड गरिदिएँ। जस्तै फ्ल्याट प्लेट हुन्छ, इभ्याकुएटेड ट्युब हुन्छ, कोन बेस्ड हुन्छ, अनि हामीले रिफ्र्याक्सन र रिफ्लेक्सनको कुरोमा पनि कलेक्टरहरू हुन्छ, जसलाई हामीले कन्सन्ट्रेटिङ सोलर कलेक्टर भन्छौँ, जसमा चाहिँ प्याराबोलिक ट्रफ, प्याराबोलिक डिसहरू हुन्छ, फ्रेन्सेल कलेक्टरहरू हुन्छ, even heliostat based, central tower based कलेक्टरहरू पनि हुन्छ। त्यो सबै म अहिले देखाउँदै जान्छु कस्तो कस्तो हुन्छ भनेर। अब तिमीहरूलाई अचम्म लाग्दो होला, तर सोलर कलेक्टरबाट हामीले इभन 900 डिग्री, 1000 डिग्री, 1200 डिग्री पनि को पानी स्टिम एचिभ गर्न सक्छौँ। यो फ्ल्याट प्लेट र इभ्याकुएटेडबाट त 50-60 डिग्री मात्रै एचिभ गरे पनि यो प्याराबोलिक डिस, सेन्ट्रल टावरहरू यस्तै यस्तै सोलर कलेक्टर हो जसबाट 1200 1500 डिग्री पनि इभन 2000 डिग्री पनि एचिभ हुन्छ। त्यही भएर पनि मैले यसलाई एज अ स्टिम जेनेरेटरको रूपमा हामीले रिप्लेस गर्न सक्छौँ भनेर पनि मैले तिमीलाई अलिकति बोइलरमा युजहरू गर्ला पछि अथवा सोच्ला भनेर मैले यसलाई फोकस गरिदिन खोजेको। जस्तै अब यही फ्ल्याट प्लेट कलेक्टरको यो स्ल्यान्टेड भ्यू जुन हामीले देख्छौँ, यसमा हेऱ्यो भने पनि के भयो त, सोलरको इन्सोलेसन अथवा रेडिएसन आयो, जसले गर्दा ग्लासबाट छिरो, यहाँ एब्जर्बर प्लेटले एब्जर्ब गरेर त्यस तल गएको यो ट्युबहरूमा पानी फ्लुइड मुभ भएको हुन्छ, जो हिट हुन्छ। अब ग्लास पनि के गर्छौँ त, कहिलेकाहीँ सिङ्गल ग्लेज ग्लास हुन्छ, कहिलेकाहीँ डबल ग्लेज हुन्छ, दुईवटा ग्लासको लेयर पनि राख्छौँ अथवा ट्रिपल ग्लेजिङ पनि गर्छौँ। त्यो किन गर्छ भन्दाखेरि ग्लासको बिचमा पनि एयर बसिरहेको हुन्छ, एयर पनि एज अ थर्मल मासको रूपमा बसिदिन्छ, जसले हिट एब्जर्ब गर्नलाई हेल्प गरिदिन्छ। लसको साटो उल्टै हिट गेन गर्न हेल्प गरिदिन्छ। उसले एयरलाई ग्लासबाट छिर्छ, बिचमा हावाले त्यो हिटलाई एब्जर्ब गर्छ, त्यसबाट अर्को तलको ग्लासमा गएर ट्रान्समिट हुँदै तल तल जान्छ र त्यसले के भयो त, कन्डक्सन मात्र नभएर कन्भेक्सनको थ्रु पनि हिट गेन गर्न हेल्प गर्छ हामीलाई। त्यही भएर कहिलेकाहीँ डबल ग्लेजिङ अथवा ट्रिपल ग्लेजिङ पनि गर्छौँ। अथवा एयरले चाहिँ एज अ इन्सुलेसनको मिडियममा काम गर्छ, जुन एयर ग्याप बिचमा हुन्छ, एयरको ठाउँमा अरू ग्यासेसहरू पनि युज गर्ने गरिएको छ। अब यो जुन कलेक्टर छ, कलेक्टरबाट तताएको पानी हामीले डिफ्रेन्ट एप्लिकेसनमा युज गर्छौँ, चाहे डोमेस्टिक हट वाटरमा भनेको हाम्रो किचन बाथरुममा यो नुहाउन, भाँडा माझ्न, लुगा धुन युज हुन्छ, अर्को प्रोसेस हिटिङमा युज हुन्छ। यसलाई नै यसको ठुलो जुन एप्लिकेसन छ अरू अरू कलेक्टरहरू, त्यसबाट हामीले डाइरेक्ट स्टिम इन्जिन चलाउन सक्यौँ। स्पेस हिटिङ भनेको रुम तताउन पर्ने, यदि त्यो रेडिएटरहरू राख्यो अथवा फ्लोरमा पाइपहरू बिछायो भने हामीले स्पेस हिटिङमा, डिस्ट्रिक्ट हिटिङमा पनि युज गर्न सक्छौँ यो तातो पानीलाई। इभन ती हाम्रै ल्याबमा पनि अस्ति मैले भनेको पनि थिएँ होला के गर्नु भनेर अलिअलि त एप्लिकेसनहरू। र अब यो दुईवटा सिम्पल थियो भने अब यसको एडभान्स भर्जनहरू भनेको यिनीहरू हो। जस्तै हामीले प्याराबोलिक ट्रफ, प्याराबोलिक डिस भनेर हुन्छ कलेक्टरहरू। प्याराबोलिक ट्रफ भनेको चाहिँ के त भन्दाखेरि मिररै हो, मिरर राखेको हुन्छ हामीले, एकदम हाइली रिफ्लेक्टिभ मिररहरू, रिफ्लेक्टर भन्छौँ जसलाई। त्यो रिफ्लेक्टरबाट सनबाट आएको एनर्जीलाई त्यो मिररले रिफ्लेक्ट गर्छ, अनि त्यो मिररको ठ्याक्क बिचमा हामीले त्यो इभ्याकुएटेड ट्युब देखाएको थियौँ नि अघि, यो निलो निलो यस्तै किसिमको ट्युब अथवा पाइपलाई हामीले राखेर यसरी सिधा पारेर राखेको हुन्छ। जो ट्युबमा चाहिँ के भयो त भन्दाखेरि सनको रेडिएसन रिफ्लेक्ट भएर ट्युबमा गयो, ट्युबले एब्जर्ब गर्यो। अब यो ट्युबमा हामीले पानी पठाइरहेको छौँ भने त्यो पानी चाहिँ 200 डिग्री, 300 डिग्री, 500 डिग्रीसम्म पुग्छ। यसमा के भयो त, मिररको जुन रिफ्लेक्टिभ प्रपर्टी छ त्यसलाई हामीले जति सक्दो युटिलाइज गरिदियौँ। म्याक्सिमम् त्यो सन रेलाई त्यसले रिफ्लेक्ट गरेर एक ठाउँमा कन्सन्ट्रेट गरिदियो क्या, त्यही भएर पनि हामीले यिनीहरूलाई कन्सन्ट्रेटर भन्छौँ, कलेक्टर नभनेर कन्सन्ट्रेटर, किन कन्सन्ट्रेट गरिदिइरहेछ। मिररमा रिफ्लेक्ट भएर एउटा सानो पाइपमा एक इन्चको 2 इन्चको पाइपमा जुन पानी कुदिरहेको हुन्छ त्यहाँ ठुलो सोलर रेडिएसन एक मुष्ट रिफ्लेक्ट भएर आएर कन्सन्ट्रेट भएर गइदिन्छ। Large amount of heat energy एकैचोटि गइदियो त्यहाँनिर। यो प्याराबोलिक ट्रफ भनेको त 2D mirror भयो। अब प्याराबोलिक डिस भनेको त 3D हुन्छ, स्पियर जस्तो किसिमको मिरर रिफ्लेक्टरै हो यो पनि। जस्तै त्यो सेटेलाइटहरूको डिस होमहरूको जस्तो त्यो जो डिस जस्तो बनेको हुन्छ नि त्यो डिस हो, त्यस्तै किसिमको हुन्छ। यो पनि रिफ्लेक्टरै हो, तर यसमा के भयो त एउटा लामो पाइप नभएर एउटा सानो बकेट जस्तो त्यो ट्युब हुन्छ जसमा रिफ्लेक्ट भएर गएर पानी तात्छ। त्यही हामीले बेसिक 11 12मा अप्टिक्समा पढेको मिररकै प्रिन्सिपलमा काम गर्छ यिनीहरू। आउँछ, स्ट्राइक हुन्छ, रिफ्लेक्ट भएर एक ठाउँमा फोकल कहीँ गएर फोकस भइदिन्छ।
अब यसै गरी अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि फ्रेन्सल कलेक्टर भन्छौँ। फ्रेन्सल भनेको चाहिँ यो एउटा कर्भवाला कर्वेचर भएको मिरर भयो भने त्यहाँ चाहिँ सानो सानो रिफ्लेक्टर हुन्छ क्या, रेक्टेङ्गुलर सानो सानो पिस जस्तो हुन्छ, तिनीहरूलाई नै एउटा सर्टेन कर्भ जस्तो मोसन के अरे डिजाइनमा राखेको हुन्छ। जस्तै यहाँ हेऱ्यो भने एउटा खै त मेरो एरो कहाँ गयो, यो रिफ्लेक्टर, यो रिफ्लेक्टर, यो रिफ्लेक्सन, बिच बिचमा ग्याप छ छन चाहिँ, तर यिनीहरूलाई यसरी डिजाइन गरेको हुन्छ कि सानो सानो चङ्क अफ रेक्टेङ्गुलर प्लेटहरूलाई मिलाएर राखिदिएको हुन्छ, जसले रिफ्लेक्ट गरेर त्यो एउटा एब्जर्बर ट्युबमा सबै हिटलाई कन्सन्ट्रेट गराइदिन्छ। योभन्दा अर्को अझ हायर भर्जनमा हामीले त्यसलाई टावर, सोलर टावर अथवा हेलियोस्ट्याट भन्छौँ। हेलियोस्ट्याट भनेको चाहिँ कस्तो रिफ्लेक्टर अथवा मिरर हो जो चाहिँ सनलाई ट्र्याक गर्छ। सन जता जता गयो त्यता त्यतै घुम्छ। जस्तै सनले इस्ट वेस्ट मात्र नगरेर गर्मीदेखि जाडोमा सिजन वाइज पनि सनको पाथ चेन्ज भएको हुन्छ। बिचतिर आएको छ सन भने ठ्याक्कै हाम्रो बिचतिर छ भने लामो दिन हुन्छ, उता उता गयो भने छोटो दिन हुन्छ। त्यही हिसाबले टु वे ट्र्याकिङ गर्छ, नर्थ साउथ पनि इस्ट वेस्ट पनि ट्र्याक गर्छ यो हेलिस्ट्याटले। अनि जता जता सन गयो त्यता त्यता ऊ घुमेपछि के भयो त, उसले सकेसम्म डाइरेक्ट रेडिएसनहरू आफूतिर पार्छ अनि रिफ्लेक्ट गरेर एउटा यो लगभग भनौँ न 140-200 मिटरको ठुलो टावरमाथि एउटा स्टोरेज ट्याङ्क जस्तो राखेको हुन्छ, जसलाई हामी सेन्ट्रल रिसिभर भन्छौँ। त्यहाँनिर गएर उसले रिफ्लेक्ट गरिदिन्छ र त्यहाँनिर पानी तात्छ अथवा कुनै पनि वर्किङ फ्लुइड तात्छ। हो, यस्तो कुलिङ टावरहरूमा चाहिँ लगभग तिमीहरूले 1200-1500 डिग्रीको पानी स्टिम पनि जेनेरेट गर्न सक्छौ। जस्तै मैले पखै त कहाँ राखेको छु, यो भनेको जस्तै प्याराबोलिक ट्रफ भयो, प्यारा भयो भने यो कुलिङ टावर, यो के अरे हाम्रो सोलर टावर प्लान्ट हो, यति धेरै मिररहरू राखेको हुन्छ, जुन हेलियोस्ट्याट भन्छौँ, त्यो हेलियोस्ट्याटले फोकस गरेर यो बिचमा जुन टल्किरहेको छ यो टल्केको टावरमा वर्किङ फ्लुइडलाई हिट गरिदिन्छ। अब यो त ठुलो प्लान्ट हो, यो 2-3 मेगावाटको प्लान्ट हुन्छ। अब अर्को कन्सेप्ट भनेको थर्मोसाइफनको कन्सेप्ट छ। थर्मोसाइफन भनेको के त भन्दाखेरि जस्तै तिमीहरूले यो यहाँनिर यो जुन ट्याङ्क देखिरहेको छौ, यो ट्याङ्कलाई हामीले थर्मोसाइफन ट्याङ्क भन्छौँ। यहाँनिर अथवा यहाँनिर देखेको, यहाँ के हुन्छ भन्दाखेरि जति जति तातो पानी यहाँबाट चिसो पानी पठायो, तल गयो, तातेर तातो पानी गयो, माथि के भयो त भन्दाखेरि वाटरको पनि डेन्सिटी टेम्परेचरले म्याटर गर्छ। त्यहाँदेखि जति तातो भयो त्यति डेन्सिटी घट्छ र अथवा भेपर बन्दै गएको हुन्छ र त्यो माथि माथि फ्लोट हुन थाल्छ। यही ट्याङ्कीमा के हुन्छ त, तल तल चिसो पानी हुन्छ, माथि माथि तातो पानी हुन्छ डेन्सिटी डिफ्रेन्सले गर्दाखेरि। हो, त्यो जुन डेन्सिटी डिफ्रेन्स छ र त्यही डेन्सिटी डिफ्रेन्स भएर माथि माथि उड्न खोज्छ त्यो पानी, भेपर स्टिम जति छ 60 डिग्री 70 डिग्रीको, र आफै त्यो पाइपलाइनमा फ्लो पनि हुन्छ उस्तै परे। यो डेन्सिटी डिफ्रेन्सको जुन फन्डामेन्टल यो ट्याङ्कीमा भइरहेको हुन्छ त्यसलाई हामीले थर्मोसाइफन भन्छौँ। त्यो थर्मोसाइफनको प्रोसेस अनुसार डेन्सिटी डिफ्रेन्सले त्यो चिसो पानी तल आउँछ, तलले गर्दा पाइपमा जान्छ जान्छ, फेरि के भयो त त्यही थर्मोसाइफनले गर्दा चिसो पानी तल गयो, तातो हुँदै गर्दै राइज हुँदै जान्छ माथि डेन्सिटी डिफ्रेन्सको, र राइज हुँदै हुँदै गएर ट्याङ्कीमा पनि त्यही हिसाबले बस्छ। हो, त्यो ओभरअल कन्सेप्टलाई हामीले थर्मोसाइफन भन्छौँ। अझै प्रायः सबै ट्याङ्की सोलर कलेक्टरहरूमा तिमीहरूले देख्छौ पनि, यो भने आफै पानी तात्छ, आफै उठ्छ, आफै फ्लो हुन्छ भनेर राखेको कन्सेप्ट हो। कुनै बुस्टर पम्प अथवा फोर्सफुल पम्पहरू हामीले युज गर्नु परेन यसमा, अन्टिल एन्ड अनलेस अब धेरै माथिसम्म हामीले राइज गर्नु पर्यो। अब मैले यही कलेक्टरको पनि टर्मिनोलोजी यहाँ राखिदिएको छु। जस्तै ग्लेजिङ भन्ने ग्लास हुन्छ, त्यसपछि एब्जर्बर प्लेट हुन्छ, त्यहाँभित्र फ्लोको ट्युब हुन्छ जहाँ पानी मुभ हुन्छ। अरू अब सबैतिर माथि बाहेक तल साइड साइडमा इन्सुलेसन गरेको हुन्छ हामीले, अनि एउटा बक्स जस्तो राखेकै हुन्छ। अब मेन हाम्रो यो कलेक्टरमा मेन भनेकै एब्जर्बर प्लेट हो, जसले एनर्जीलाई एब्जर्ब गर्छ, अनि बाँकी त जुन ट्युब हुन्छ ट्युबमा त्यसले पठाउँछ। अब कति हामीले एनर्जी एब्जर्ब गर्छौँ त सोलरको भन्दाखेरि केमा डिपेन्ड गर्ने भयो, एउटा ग्लासले कति भित्र ट्रान्समिट गरिरहेछ, ग्लासको ट्रान्समिटिभिटीमा डिपेन्ड गर्ने भयो ग्लेजिङको। अर्को कति छ त त्यो एब्जर्बिटीमा डिपेन्ड गर्ने भयो। अर्को सर्फेस एरिया अफ कलेक्टर, यो जुन एरिया फेस सनलाई फेस गरेर आएको कलेक्टरको एरिया हुन्छ, जस्तै यो पुरा रेक्टेङ्गुलर एरिया छ माथिको फ्रन्ट भ्यूमा, हो, यो एरियामा पनि डिपेन्ड गर्ने भयो। जति एरिया छ त्यति मात्रै सोलर रेडिएसन स्ट्राइक गर्ने भयो भने त्योभन्दा त गर्दैन हो। त्यही भएर हामीले पाउने हिट एनर्जी क्युएबिएस भनेको, क्यु एब्जर्प्सन भनेको कति त? टाउ अल्फा एजी। टाउ भनेको transmittivity of the glazing, alpha भनेको absorptivity of the absorber plate, A भनेको surface area of the collector र जी भनेको ग्लोबल सोलर रेडिएसन। जति रेडिएसन त्यो पर मिटर स्क्वायरको सोलर कलेक्टरको एरियामा स्ट्राइक गर्छ त्यो सोलर रेडिएसन भनेको जी भयो। अब पछाडिहरूबाट पनि लस हुन्छ इन कन्डक्सन कन्भेक्सनबाट, तर पछाडि कम्प्लिटली हामीले इन्सुलेट गरिदिएको हुन्छ त्यो चिजलाई। हिट जति सक्यो हिट लस मिनिमाइज हुँदैन, हुन त होइन, तर लस हुन्छ। त्यही भएर अब हामीले पाउने सोलर रेडिएसन कति रहेछ त? टाउ अल्फा एजी रहेछ, जुन चाहिँ हामीले एब्जर्ब गर्छौँ त्यहाँ हाम्रो सोलर कलेक्टरको क्यापासिटी। अब लस हुन्छ कन्डक्सन र कन्भेक्सन, र कन्डक्सन कन्भेक्सनलाई ओभरअल हामीले Q equals to UA del T भन्छौँ। यु भनेको चाहिँ ओभरअल हिट ट्रान्सफर कोइफिसियन्ट हो, जसमा चाहिँ कन्डक्सन र कन्भेक्सनको कन्डक्टिभ हिट ट्रान्सफर कोइफिसियन्ट र कन्भेक्टिभ हिट ट्रान्सफर कोइफिसियन्ट दुइटै कभर गरे हुन्छ यो युले। युए डेल टी भनेको त्यही भयो। अब भनेपछि एब्जर्प्सनबाट हामीले यति एनर्जी एब्जर्ब गऱ्यौँ, यति लस भयो भनेपछि युजफुल कति भयो त भनेको यो माइनस यो भयो, Q absorption minus Q loss भनेको tau alpha AG minus UA del T.
ओइ साउन्ड कम गर्न।
TC भनेको कलेक्टरको एरिया, ए भनेको एम्बियन्ट टेम्परेचर।
बढाइ
अब यो युजफुल एनर्जी हामीले कहाँ युज गरिरहेको छौँ?
डल्लो नघटा।
कुनै पनि वर्किङ फ्लुइडलाई तताउन। अब वर्किङ फ्लुइडलाई तताउनु भनेको त्यसलाई रुम टेम्परेचर अथवा नर्मल एम्बियन्ट टेम्परेचरबाट सर्टेन टेम्परेचर 60 डिग्री 80 डिग्री पुऱ्याउनु भनेको त्यो वाटरले अथवा त्यो लिक्विडले के अरे गेन गरेको एनर्जी कति भयो त? एमसिपी डेल्टी हो, नर्मल एमएसडिटी हो, जुन हामीले बेसिक 11कै थर्मोडाइनामिक्समा पनि पढेको थियौँ। पछि हामीले यही क्यु युजफुल जुन यो आएको छ A square bracket tau AG minus U TC minus टिएलाई हामीले एमसिपी डेल्टी पनि भन्न पायौँ। त्यसपछि अब हाम्रो पुरा कलेक्टरको इफिसियन्सी के भयो त भनेको useful energy by incident radiation. हाम्रो सोलरमा इन्सिडेन्ट हुने, हाम्रो सोलरबाट आएको रेडिएसन कति हो त भन्दाखेरि त्यो सर्फेस एरिया टाइम्स त्यो सर्फेस एरियामा आएको सोलर रेडिएसन भनेको ए टाइम्स जी हो। हाम्रो बाँकी लस कहाँ भयो त? एउटा हाम्रो ग्लास र एब्जर्बर प्लेटको लस हो, अर्को भनेको कन्डक्सन कन्भेक्सनबाट हुने लस हो। भनेको ओभरअलमा हामीले युजफुल एनर्जी कति पाएको छौँ? यो पाएको छौँ टाउ ए यो जुन छ यो सेकेन्ड यो लाइनमा यही एनर्जी हो युजफुल एनर्जी, जसलाई हामीले हिटमा कन्भर्ट गऱ्यौँ। बाँकी इन्सिडेन्ट एनर्जी भनेको surface area of collector times radiation strike on the surface area. हाम्रो इफिसियन्सी यही भयो। अथवा तिमीले यो माथिकोलाई यसको ठाउँमा एमसिपी डेल्टी पनि लेख्न पायौ। यही कुरोलाई मैले यहाँ पनि लेखिदिएको छु। अब अर्को कुरो भनेको जस्तै इफिसियन्सी के को राम्रो हुन्छ त भन्दाखेरि डबल ग्लेजिङको हुन्छ। हो, सिङ्गल ग्लेजिङमा म्याक्सिमम् सबै ग्लासले त सर्टेन मात्रै लाइटको रेलाई ट्रान्समिट गराउँछ, तर यदि ग्लासै भएन भने त सबै नै ट्रान्समिट हुने भयो नि। त सबै ट्रान्समिट भए तापनि बेसी लसहरू हुन्छ, किनभने तीबाट कन्भेक्सन भएर लस पनि भइदिन्छ। त्यही भएर पनि त ग्लास राख्नुको कारण चाहिँ सर्टर वेभलेन्थ छिरोस्, लङ्गर ती ट्र्याप भएर बसोस्, जसलाई चाहिँ एब्जर्भरले एब्जर्ब गरोस् भनेर सोचेर राखेको चिज हो। त्यही भएर सिङ्गल ग्लेजिङमा धेरै रे छिरे ता, नो ग्लेजिङमा धेरै रे छिरे तापनि तर निस्केर पनि त्यही हिसाबले जान्छ। त्यही भएर पनि डबल ग्लेजिङ र सिङ्गल ग्लेजिङ नो ग्लेजिङ भन्दा अलि इफिसियन्ट हुन्छ। किनभने जति छिरो त्यति नै हाई हिट ट्रान्सफर रेटबाट हिट ट्रान्सफर भएर लस भएर गएको हुन्छ त्यो केसमा। त्यही भएर हामीले U value overall heat transfer कोएफिसियन्टलाई घटाउनलाई पनि ग्लेजिङ राखेको हो। जस्तै यिनीहरू यो टेबलमा हेऱ्यौ भने नो ग्लेजिङमा के छ heat transfer coefficient 28 watt per meter square per Celsius छ। सँगै डबल ग्लेजिङमा जम्मा 1.7 छ। हेर त कति ड्रास्टिकली घट्दो रहेछ हिट ट्रान्सफरबाट हुने लस। त्यही भएर पनि हामीले ग्लेजिङ गर्छौँ। त्यो ग्लास राख्नुको कारण त्यही हो, चाहे सोलर ड्रायरमा होस् चाहे सोलर कलेक्टरमा होस्। त्यो नवराजले डिजाइन गरेको सोलर ड्रायरमा पनि तिमीले ग्लास पनि देख्यौ, त्यो मुनि एब्जर्बर प्लेट पनि देख्यौ। सिङ्गल ग्लास राखेर उसले ग्लेजिङ गरेको छ त्यसमा हिट ट्रान्सफरलाई घटाउनलाई।
अब यो इक्वेसन त मैले यसो तिमीलाई देखाउन मात्रै राख्दै, यो हाम्रो कलेक्टर हिट रिमुभल फ्याक्टरबाट आउँछ, यो गोस्वामीको विल्सर ब्लिस इक्वेसनलाई मोडिफाई गरेको रिलेसन हो। यो त्यति चाहिँदैन, त्यो मैले राखिदिएको मात्र हो, नहेरे नि केही पनि फरक पर्दैन यसलाई। यहाँसम्म केही कन्फ्युजन छ कि छैन?
छैन सर।
ठिक छ, अलिकति कलेक्टर भनेको म सिधाइदिइहाल्छु, आज धेरै लिन्न पनि, त्यही कलेक्टरै हो, त्यही भएर। अब त्यो फ्ल्याट प्लेट कलेक्टर अथवा इभ्याकुएटेड ट्युब, भ्याक्युम ट्युब कलेक्टरबाट हामीले कन्सन्ट्रेटिङ सोलर कलेक्टरमा आयौँ। कन्सन्ट्रेटिङ किन भने त भन्दाखेरि हामीले मिरर युज गरेर त्यो सोलर रेडिएसनलाई रिफ्लेक्ट गर्छौँ र कन्सन्ट्रेट गर्छौँ एउटा सानो पाइपमा अथवा सानो बकेट जस्तो कन्टेनरमा, त्यही भएर पनि कन्सन्ट्रेटिङ भनेको हामीले। र कन्सन्ट्रेसन गर्नुको फाइदा के त भनेको एउटा सानो सर्फेस एरियामा धेरै हिट इनर्जी हामीले रिफ्लेक्ट गरेर स्ट्राइक गरिदियौँ, जसले गर्दाखेरि थोरै फ्लुइडमा हाई टेम्परेचर हामीले एटेन गर्न सक्यौँ। हाई टेम्परेचर एप्लिकेसन 200, 300, 600 डिग्रीमा हामीले एप्लाई गर्न सक्ने भएको हुनाले यसलाई कन्सन्ट्रेटिङ सोलर कलेक्टर भनेको। जस्तै hot fluid, water, steam, air or another fluid at much higher temperature can be produced using concentrating collector by concentrating solar radiation on the smaller surface area. अब अघि हेर त त्यत्रो ठुलो सर्फेस एरिया थियो है, कति ठुलो सर्फेस एरिया छ, यसको तुलनामा त एउटा सानो पाइप जस्तो छ यो केसमा हेर है, एउटा सानो रिसिभर भन्नु जसलाई हामीले सानो पाइप छ यी हेर भने पनि तलको फिगरमा एउटा सानो नदेखिने मसिनो पाइप कुदिरहेको छ यत्रो ठुलो मिररको उसमा, किनभने हामीले सकेसम्म मिररको प्रोपर्टीलाई युटिलाइज गरेर हामीले कन्सन्ट्रेट गरिरहेको छौँ। र एउटा यसमा टर्म पनि हुन्छ कन्सन्ट्रेटिङ फ्याक्टर भनेर। कन्सन्ट्रेटिङ फ्याक्टर भनेको के त भन्दाखेरि यो जुन मिरर छ, कन्सन्ट्रेटर छ, यो कन्सन्ट्रेटरको एरिया बाई यो रिसिभरको एरिया भनेको कन्सन्ट्रेटिङ रेसियो भयो, सिआर भन्छ जसलाई हामी। जहिले पनि यो त वानभन्दा कति ठुलो भयो कति ठुलो भयो त, हेर त यो कति ठुलो मिरर छ, यसको तुलनामा यो पाइपको एरिया कति सानो हुन्छ। त्यही भएर the concentration factor is always greater than 1। र हामीले जतिसुकै म्याक्सिमम् गर्न सक्यो त्यति राम्रो हुन्छ, तर लिमिटेसन छ। कन्सन्ट्रेटिङ रेसियो 5, 6हरू बनायो भने राम्रो हुन्छ हाम्रो लागि। अब यो मिरर 2D मिररलाई हामीले प्याराबोलिक ट्रफ भन्यौँ, प्याराबोलिक डिस भनेको 3D हुन्थ्यो। जस्तै यिनीहरू हेऱ्यौँ भने अब यति ठुलो मिरर युज गरेका छौँ अनि यति सानो पाइपमा पानी कुदाइरहेको छौँ अथवा कुनै वर्किङ फ्लुइड कुदाइरहेको छौँ। कन्सन्ट्रेसन फ्याक्टर अथवा सिआर त यसमा त 10 भन्दा पनि हाई हुने भयो। यत्रो ठुलो मिररलाई एकै ठाउँमा स्ट्राइक गरेर हामीले यहाँनिर कमसेकम पनि 400-500 डिग्री पक्कै पुगेको होला यो सिस्टममा।
के के हो? पहिले यस्तो ठुलो आवाज छ, अब सानो छ त्यो त।
अब यही कुरो चाहिँ के भयो त भन्दाखेरि यदि 3Dमा हामीले यस्तो मिररलाई राख्यौँ भने त्यसलाई हामीले कन्सन्ट्रेटिङ डिस भन्यौँ,
आवाज त बोलेको आवाज जस्तो सुन्नु।
बिग्रेको अन्डा आयो क्या हो?
अथवा सानो सानो चङ्क अफ स्क्वायरमा रेक्टेङ्गुलर यो प्लेट जस्तो
मैले बिग्रेको अन्डा आयो क्या हो भनेको।
होइन, त्यो यो
बनाएर राख्यौँ भने त्यसलाई लिनियर फ्रेन्सल कलेक्टर भनेर भन्छ। फ्रेन्सल कलेक्टर अथवा लिनियर, यो लिनियर लिनियर चङ्कहरू छ, लिनियर लिनियर रेक्टेङ्गुलर मिरर ग्लासहरू छ, त्यही भएर लिनियर फ्रेन्सल कलेक्टर भनेको यसलाई।
खोल्दाखेरि त्यो भर्खर पकाएको छ नि त, त्यो आउँछ क्या त्यो त्यहाँबाट ग्यास पहिला बाहिर खोल्छु।
अब यसमा पनि हुने त्यही हो, यसमा पनि हामीले पाउने सोलर रेडिएसन भनेको के त भन्दाखेरि एरिया टाइम्स डी नै हो र त्यसको ओभरअल इफिसियन्सी हो। लस के हुन्छ त? लस भनेको युए डेल्टी हो। यो लस कहाँबाट हुने त? ट्युबबाट हुने। एआर भनेको रिसिभरको एरिया, रिसिभरको एरियामा हुने लस हो युए डेल्टी। युजफुल एनर्जी भनेको के त? यही क्यू माइनस क्यू लस भयो। यही इफिसियन्सी भनेको पनि त्यही हो, Q useful by Q incident. त्यही गर्दाखेरि अघिकै जस्तो फर्मुला आउँछ, तर हामीले त्यसमा यो सिआर भन्ने टर्मलाई कसरी ल्यायौँ त भन्दाखेरि सिआर भनेको ए बाई एआर थियो नि त अघि, जस्तै A of mirror by A of receiver थियो, त्यही भएर ए बाई एआरको फर्ममा ल्याएको हुनाले यसरी लेखिदिएको हो। त्यही माथि जुन फ्ल्याट प्लेटमा जुन फर्मुला आउँछ त्यही फर्मुला हो, तर अब यहाँनिर त्यो ए र एआरको रेसियोलाई हामीले अर्को टर्म्समा लगाएको मात्र, कुनै त्यो फरक फर्मुला होइन यसमा। र यसमा इफिसियन्सी किन ल्याइदिएको भन्दाखेरि इफिसियन्सी भनेको चाहिँ अब त्यहाँनिर यहाँ हाम्रो यो कलेक्टर मिरर पनि छ, सँगसँगै रिसिभरको पनि छ, दुइटैबाट लस हुन्छ, त्यो दुइटै लसको इफिसियन्सीलाई इन्काउन्टर गरिदिएको, जसलाई हामीले अझ दुइटै लस भन्दा पनि मिररमा पनि लस हुन्छ नि त, सबै रिफ्लेक्ट गर्छ, तर सबै रिफ्लेक्ट गरेको चिज त यहाँ स्ट्राइक हुन्छ भन्ने छैन, कुनै बाहिर स्ट्राइक होला, किनभने सर्टेन फोकल लेन्थमा पठाएको चिज पो गएर एक ठाउँमा फोकस भएर बस्छ त, अरू हुँदैन। हो त्यो अप्टिक्सको जुन यो मिररको लस छ त्यसलाई चाहिँ हामीले त्यो इफिसियन्सीले डिटरमाइन गरिदिएको हो। बाँकी यो ट्युबमा हुने लसलाई चाहिँ हामीले त्यो युए डेल्टी नै गर्छौँ, कन्डक्सन र कन्भेक्सनबाट हुने लसलाई। अर्को यो जुन ए छ यसलाई हामीले सोलर थर्मलमा चाहिँ एपेर्चर एरिया पनि भन्ने गर्छौँ। नर्मल जुन यो मिरर छ, यो मिररबाट जुन ए यो छ त्यसलाई एपर्चर एरिया भन्छौँ, यसलाई रिसिभर एरिया भन्छौँ, किनभने त्यसलाई एपर्चर भन्ने गरेको छ हामीले। यो भनेको ओभरअल हिट ट्रान्सफर कोइफिसियन्ट भइहाल्यो। अब ओभरअल कलेक्टरको इफिसियन्सी भनेको useful heat deliver to the fluid by incident radiation of sun अथवा इन्सिडेन्ट सोलर रेडिएसन भयो, जुन भनेको एजी भयो, जुन त मिररमा इन्सिडेन्ट हुन्थ्यो। अघि त्यहाँ ए भनेको के थियो त अहिलेको केसमा? यो प्लेटमा अथवा यो ओभरअल ट्युबको सर्फेस एरियामा इन्सिडेन्ट भएको रेडिएसन थियो। अहिले यो मिररमा भएको रेडिएसन भयो, यो मिररमा स्ट्राइक भएको रेडिएसन भयो। अब म यस अघिको 60-70 डिग्री मात्र हुन्थ्यो, अब त हामीले 200 डिग्री 300 डिग्री पनि अफ वाटर एचिभ गर्न सक्यौँ भनेको स्टिमै एचिभ गर्न सक्यौँ भनेपछि हामीले त्यो स्टिमलाई चाहिँ अथवा 400 डिग्रीसम्म एचिभ भयो, त्यसलाई हामीले के गरौँ त भन्दाखेरि स्टिम बोइलरमा गएर त्यसलाई स्टिम जेनेरेट गर्छौँ यो हिटलाई, अथवा त्यहीँ जेनेरेट हुन्छ, त्यसलाई हामीले टर्बाइनमा घुमाएर ऱ्याङ्किन साइकलबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्यौँ। अनि के भयो त, जति पनि टर्बाइनबाट वर्क डन गरेर फर्केको फ्लुइड हुन्थ्यो कन्डेन्सरमा गएर एक्सपान्ड हुन्छ, गएर फेरि त्यही कलेक्टरमा जान्छ। जस्तै यो त्यसको स्केमेटिक डायग्राम भयो, यो नर्मल फिगर बेस्ड डायग्राम भयो। सोलर रिफ्लेक्टरबाट एनर्जी पायो, टर्बाइन घुम्यो, इलेक्ट्रिसिटी जेनेरेट भयो, जेनेरेटरबाट इएमएफ फ्याराडेज लबाट इलेक्ट्रिसिटी जेनेरेट भयो, अनि त्यसलाई फर्दर कुल डाउन गरेर पम्पले फेरि पम्प गरिदियो। यसरी पनि सोलर बेस्ड कन्सन्ट्रेटिङ पावर प्लान्टहरू चलिरहेको छ, किनभने 400-500 डिग्री पाउनु भनेको सानो चिज होइन। अब यसको मेन फङ्सन के कसरी थियो त भन्दाखेरि सनलाइटलाई हामीले एब्जर्ब मिररले जति सक्दो रिफ्लेक्ट गरेर त्यो जुन रिसिभर ट्युब हुन्छ त्यसमा एब्जर्ब गराउनु थियो। त्यसपछि फर्दर हामीले त स्टिमलाई स्टिम टर्बाइनबाट बनाए नि अथवा जेमा सुपर हिटेड स्टिम बनेको हुन्छ त्यसलाई जुन एप्लिकेसनमा पनि युज गर्न पायो। काहीँ स्टिमै चाहिन्छ अरे वाटर ग्यासिफिकेसन पनि पठाउन सकियो, अथवा कुनै ग्यासिफिकेसनमा अक्सी स्टिम ग्यासिफिकेसनमा पनि पठाउन सकियो, कुनै प्रोसेस इन्डस्ट्रीमै स्टिम चाहिन्छ भने पनि प्रड्युस गर्न सकियो, अथवा यसलाई हाइड्रोजनमा पनि कन्भर्ट गर्न सकियो। नर्मल प्याराबोलिक ट्रफबाट पनि 80 मेगावाटसम्मको इलेक्ट्रिसिटीको प्लान्ट पनि बनेको रहेछ। अब यत्रो ठुलो 400 डिग्रीको पानी आइरहेछ, यो कहिलेकाहीँ युज नहुन सक्छ, यसलाई स्टोर गर्न पनि सकियो। स्टोर भनेको अब कुनै ब्राइन वाटरमा अथवा कुनै पनि डेजर्टमा स्यान्ड बेस्ड स्टोरेज सिस्टममा स्टोर गर्न सकियो। र अब अस्ति पनि कुरो गरेको थिएँ मैले, कोल पावर प्लान्टहरूलाई डाइरेक्टली रिप्लेस गर्न सकिँदैन, तर इन्टिग्रेट त गर्न सकियो नि। मैले असाइनमेन्टमा पनि के अरे प्रोजेक्टमा पनि दिएको छु। जस्तै solar thermal based power plant use गरेर हामीले म्याक्सिमम् सोलर पावर प्लान्टबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने, तर नाइट टाइममा अथवा घाम नलागेको बेला हामीले कोलबाट अथवा नेचुरल ग्यास बालेर भए पनि इलेक्ट्रिसिटी प्रड्युस गर्न सकियो। सरप्लस एमा इलेक्ट्रिसिटी जति सक्दो यो सोलरबाट निकाल्ने, पावर प्लान्टकै स्टिम जेनेरेट वाटरलाई स्टिम बनाएर नसकेको खण्डमा कोइला बाल्ने अथवा कुनै नेचुरल ग्यास अथवा डिजल बाल्ने, त्यसरी पनि गर भने कम्प्लिटली नन रिन्युएबलबाट त स्लाइटली हाफ रिन्युएबलमा त गइयो नि त हामी। हो नेपालको केसमा नहोला, इन्डियाको केसमा त यो पोसिबल छ नि त। नेपालमा त हाइड्रो पावरले नै रिन्युएबल बनाइदिइरहेको छ, तर अहिले पनि सिमेन्ट इन्डस्ट्रीहरू, आइरन एन्ड स्टिल इन्डस्ट्री त कोलमै निर्भर छ। हो त्यहाँ चाहिँ अलिअलि सोलर इन्टिग्रेसन गर्न सकियो, पार्सियली हो, 20% किन नहोस्, 30% किन नहोस्, गर्न त सकियो नि त। हो यो यस्तो इन्टिग्रेसनको कुरो पनि मैले एक्सपेक्ट गरेको छु तिमीलाई चाहिँ प्रोजेक्टमा। एउटा इक्जाम्पल अहिले पनि भनिदिएँ। अब यसको इफिसियन्सी त्यही भयो, वर्क आउटपुट हामीले कति लियौँ भाइ, इन्सिडेन्ट रे, इन्सिडेन्ट रे भनेको ए इन्टु जी। यति नै गर्नुपर्छ क्या हो, आज यति नै गर्ने कि अरू पढाउ दुई चारवटा?
यति गरौँ सर।
ठिकै छ।